सुन्छ यो आवाज, तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
ल गुड मर्निङ है जो लप्पा। ल यो लामटाङको होटेलबाट चाहिँ खिचेको भयो। यो सबै लामटाङ भ्याली। ल बिहानको यस्तो छ।
त्यो चाहिँ थाहा भयो। त्यो टावर हो त होइन।
दाइ, माथिको उयो स्टिल कपर नै लगाइदिनु यो स्यालो क्या यो स्यालो के कभर पनि लगाइदिनु क्या स्टिल कप।
ल है बिहान बिहान अब लाङटाङमा यो के भन्छ धुप बत्ती बालेर शुभ होस् भनेर बिहान बिहानदेखि चाहिँ ल नर्मल सिन यस्तै हो। जति हेरे पनि के ल्यान्डस्केपहरू यस्तै छ, जति हेरे पनि पुग्दैन। ल ब्रेकफास्ट खाँदै यहाँ तीर्थ महाराज।
नमस्ते। बेलुका खान पायो, बिहान बेलुकी भ्यू हेर्नु पायो। खोइ कोठामा हेर्नु हुन्छ, यसो हेर्नु पाउँछ, आउनुपर्छ नि होइन, आउनुपर्छ नि घुम्न।
अनि पो देख्छ होइन कति गाह्रो, कति रमाइलो, कति
जति गाह्रो भए पनि यहाँ आएपछि कति रमाइलो कति रमाइलो, सब दुखी दुखी सबै बिर्सिँदो रहेछ, आनन्द आउँदो रहेछ।
ल त्यस्तै हो। ट्रेकिङ आउँदाखेरि चाहिँ अब बाटोमा जति गाह्रो भयो भने चाहिँ डेस्टिनेसनमा पुगेपछि चाहिँ त्यो गाह्रो साह्रो चाहिँ सबै बिर्सिने रहेछ होइन। नगएसम्म मात्र हो। अब गाह्रो नगरिकन कुनै पनि चिज चाहिँ सजिलै पाउँदैन, गाह्रो गरेपछि नै पाउने हो सबै चिजहरू। अब जति हामी बाटोमा गाह्रो साह्रो गरेर आइयो, अब यहाँ पुगेपछि यहाँको ल्यान्डस्केपहरू, यहाँको भ्यूहरू हेर्दाखेरि त्यो सबै बिर्सिन्छ। अब आज हामी अब लाङटाङबाट चाहिँ क्यान्जिङ गुम्पा जान्छौँ। यहाँबाट लगभग 6.2 किलोमिटर हो। हामीलाई नर्मली 2 देखि 2.5 घन्टामा पुग्छ होला। आज हामीलाई चाहिँ क्यान्जिङ गुम्बामै बस्ने भएर त्यति हामीलाई चाहिँ आज हतार चाहिँ छैन। अहिले हामी घडीमा 6 बजे हामी चाहिँ अब ल अहिले चाहिँ हामी बिहानको ब्रेकफास्ट लिइरहेको छु। ल अहिलेलाई यति नै। अनि क्यान्जिङ गुम्बा पुगेपछि अब त्यहाँबाट फेरि अपडेट गरौँला, बिच बिच बाटोमा पनि अपडेट भइहाल्छ। ल नमस्ते।
गाह्रोको अगाडि पनि झिटै रहेछ, राम्रै।
ल यहाँको दाइहरूले त 2 घन्टामा पुग्छ। बिस्तारै 2.5 घन्टा, 3 घन्टा हामी बिस्तारै पुग्छौँ, किनभने हाम्रो 6:30 भएर गएको छ। पछि मर्निङमा चाहिँ पानी सानी घुमाएर भगवान्सँग प्रे गरेर जाँदैछु। अब बिहानको मौसम चाहिँ हुस्सु लागेको छ,
हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज, तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
खतरा ल्यान्डस्केप छ।
Traveler, traveler, यो यात्रा सजिलो। Traveler,
अब लगभग 1.5 किलोमिटर जति होला क्यान्जिङ गुम्बा पुग्न।
एकै मिठी बोली आशीर्वाद नेपालीमा झरेला होली।
यो क्यान्जिङ गुम्बाको यो पावर हाउस, ल हेर्नु, पावर हाउसबाट देखेको भ्यू है। यो चाहिँ पावर हाउस। यो पावर हाउसमा पानी चाहिँ अब खसाल्नलाई यो पाइपबाट पुरा माथि अब हामी लेकमा जाँदैछु। यो जुन माथि छ यो पाइप माथिबाटै आइरहेछ। यो खास त आइस लेक भन्छ। ल क्यान्जिङ गुम्बाको त्यो होटेलहरू चाहिँ त्यही छ। यही हो। अहिले खास चाहिँ अघि 9:15 बजे थियो पावर हाउसमा पुग्दा, अनि अहिले चाहिँ घाम पनि लागिरहेछ, अनि मौसम सफा हुन्छ भनेर हामी क्यान्जिङ गुम्बा होटेलमा नगइकन सिधै यो पावर हाउसबाट माथि जुन पानी जमाइरहेछ, खास चाहिँ आइस लेक हो। अहिले चाहिँ आइस त हुँदैन, अब पानी भइरहेको हुन्छ। अहिले मौसम सफा भएको भएर पहिला चाहिँ त्यो लेकमा गएर लेकको अवलोकन गरौँ, अनि त्यसपछि मात्र फर्केर चाहिँ क्यान्जिङ गुम्बा जान्छौँ हामी। पावर हाउस चाहिँ ऊ तल छ। अब नेचुरल ल्यान्डस्केप हेर्ने हो भने त अब तपाईँको कति रमाइलो कति रमाइलो। अब हेर्नुहोस्,
छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज, तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
ल भ्यूहरू हेर्नुहोस्। क्यान्जिङ गुम्बा यहाँ छ। यो क्यान्जिङ अनि री चाहिँ यहाँ हो, यो क्यान्जिङ री चाहिँ यहाँ छ। अनि टू चाहिँ त्यो बाटो लागिरहेछ त्यहाँ, क्यान्जिङ री टू R2। साथीहरू चाहिँ माथि पुगिरहेछ। ल हेलो साथी हो, ल हेरौँ यता। ल साथीहरू चाहिँ माथि पुग्न लागेको छ।
नेपाली हो हाम्रो पहिचान मेरो,
औ ब्याकग्राउन्डमा हिमाल पनि देख्न सकिन्छ।
हिमालको टोपो पहाडको छाती तराईको गोडा झुन्डेकै छाती। मनमा हिमाल सासमा पहाड, तराईले दिएछ यो संस्कृतिको प्यार, एकै रङ।
ए ल हामी पावर हाउसको यो इन्टेक पानी जाने ठाउँमा पुग्यो। ल बढी भएको पानी उताबाट गइरहेको छ। ल हामी यता यही रहेछ। अब कति गहिरो के हो केही थाहा छैन। ल माथि चाहिँ हिमाल अलिअलि देखेको छ। यहाँबाट अब एकछिन चाहिँ त्यहीँ बस्नै पर्यो।
नेपाली यो देश गहनाको ज्योति चम्चा,
मनै आनन्द। ल 0.75 घन्टा लाग्यो यहाँसम्म आउन। खास चाहिँ क्यान्जिङ री भनेको यो रहेछ, क्यान्जिङ री। क्यान्जिङ रीबाट फेरि यहाँ यो चाहिँ हाम्रो क्यान्जिङ री 2। त्यहाँ तपाईँ चाहिँ यहाँ चाहिँ सानो फ्ल्याग त्यो झन्डा देखिरहेछ, यो क्यान्जिङ 2 री 2 होइन, जुम गरेर राखेको छु मैले। क्यान्जिङ 1 र क्यान्जिङ री 1 र 2। यो ब्याकग्राउन्डमा आइस लेक, अहिले चाहिँ आइस छैन, अहिले पुरै पानी। ल
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको छाती, तराईको गोडा झुन्दैकै छाती। हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज। तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा। Traveler, traveler, यो यात्रा सजिलो। Traveler, Nepali हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको छाती, तराईको गोडा झुन्डेकै छाती।
यो आइस लेकको माथिबाट क्यान्जिङ बाटो अलिकति यो चिप्लो छ, चिप्लो भन्ने मतलब यो बालुवा टाइपको बाटो।
पहिचान मेरो हिमालय उच्च तारैले थाम्छ, नेपाली यो देश गहनाको ज्योति छम्छ। हात्तीको
ल हामी चाहिँ पुग्यो। ल
छप्पर धरतीले लेखेको
यहाँ आइस लेक पनि गएर
नेपाली संस्कृति सँगै छ बसेको
आइसक्यो। ल यहाँदेखि सुरु क्यान्जिङ।
यात्रा यो
अन्त अब होटेलहरू चाहिँ भेट्यो।
छ।
यहाँ अगाडि चाहिँ होटेल येलो पिक छ। यहाँ अरू पनि राम्रो राम्रो होटेल छ, 5-5 तल्ले होटेल छ।
यो यात्रा सजिलो।
यो क्यान्जिङ री भनेको यही हो। लु
नेपाली हो हाम्रो पहिचान मेरो, हिमाल छाँदाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज। तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा। Traveler, traveler, यो यात्रा सजिलो।
ल वे टु चिरखोरी।
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको
यो अब ढुङ्गा त यहाँ पाइहाल्छ, तर यहाँ चाहिँ हामीले चाहिँ यो रडहरू डन्डी पनि देखियो। ल डन्डी चाहिँ अब त्यही हेलिकप्टरबाटै ल्याएको होला, यो त ल्याउनु गाह्रो होला। टिन पनि टिन यिनीहरू त हेलिकप्टरै होला।
मनमा हिमाल, सासमा पहाड, तराईले दिएछ यो संस्कृतिको प्यार। एकै रङ हो, एकै मिठी बोली,
ल लाङटाङबाट आएको,
नेपालीमा जरेर
लाङटाङमा।
नेपाली हो हाम्रो पहिचान मेरो,
ओहो
तारैले थाम्छ
गुली कति छ?
नेपाली यो देश, गानाको ज्योति
ल 500, 500 ग्राम। किलोको कति भन्नुभयो दाइ? 1800।
मौसम
ल 60 लिउँ लिउँ।
हस्, धन्यवाद।
चिज खाएको, चिज फ्याक्ट्रीमा आएर चिज खायो। ल है, 4 बजेको छ घडीमा, अहिले चाहिँ पानी पर्छ। ल क्यान्जिङ गुम्पामा चाहिँ अहिले पानी परेछ। ल है, पानी परेपछि चाहिँ हिउँ अलिकति चाहिँ बढे जस्तो छ। चिसो त चिसो छ, अलिअलि पानी पनि छ, अलिअलि चाहिँ हिउँ चाहिँ बसेछ पानी परेर। ल यता साइडमा पनि अलिअलि छ।
हिमालको टाउको, पहाडको छाती, तराईको गोडा, झुन्डेकै छाती।
Good morning from Kyanjin Gompa. आज रातभरि पानी परेको हुनाले पुरै हिउँ, हिजो पुरै यो पहाडमा पनि एक थोपा हिउँ थिएन, आज रातभरि पानी परेर पुरै हिउँ भएको छ। यो पछाडिको चाहिँ लाङटाङ लिरुङ हो। यो पछाडि अब अलि हुस्सुले छेकेको छ। यहाँ छ यो भनेको लाङटाङ लिरुङ है। अब हेर्नुहोस्, अब पुरै हिउँ जमेछ आज चाहिँ। क्यान्जिङ रिवान भनेको यो माथिको हो, लोवर क्यान्जिङ रिवान लोवर हो यो। पुरै हिउँ हेर्नुहोस्।
त यो अगाडिको जुन देखिरहेछ हिमाल, हिजो यसमा हिउँ थिएन हामी आउँदाखेरि, पुरै हिजो कालै थियो यो। आज चाहिँ अब रातभरि पानी पऱ्यो, हिजो पनि अलिअलि पऱ्यो, पुरै हिउँ देखिछ अगाडिबाट।
मनमा हिम्मत, सासमा पहाड,
है अहिले घाम अलिअलि झुल्किन थालेछ।
यो संस्कृतिको प्यार,
यो लाङटाङ लिरुङ हो यो पछाडिको, अहिले घाम चाहिँ लागेछ लाङटाङ लिरुङ। अब हामी चाहिँ यो क्यान्जिङ रि वान लोवर यसमा जाँदैछौँ। अब अगाडि जाने तिनजना चाहिँ गइसकेछ, अब हामी पनि यहाँ जानलाई रेडी छ। अब घडीमा चाहिँ अब 6 बजेछ। ल 6 बजेको भ्यू चाहिँ यस्तो छ। अब हामी जान्छौँ। ल आमामा, यसैको लागि आएको हो। जे होस् लक्की भएछ, रातभरि पानी परेछ, हिउँ पुरै परेछ। ल
पहिचान मेरो, हिमालय उच्च, तारैले थाम्छ, नेपाली यो देश, गहनाको ज्योति चम्छ। हात्तीको कदम छप्पर धरतीले लेखेको, धुन नेपाली हाम्रै संस्कृतिसँगै छ बसेको। यात्रा यो अन्य देशमा छ सम्झनाको छ,
हो नेपाल स्वर्ग यहीँ छ, जान्न मात्र सक्नुपर्छ, चिन्न सक्नुपर्छ, घुम्नुपर्छ। स्वर्ग भनेको नेपालमै छ, अन्त कहीँ गएर चाहिँ खोज्न जानु पर्दैन। नेपाल। ल यसलाई के भन्नुहुन्छ? ल हेर्नुहोस्,
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको
ओ गाह्रो छ अलिअलि, अब माथि चढ्न त गाह्रो भइहाल्छ होइन, अलिअलि सास त फुलिहाल्छ। तर जुन अगाडि अब जुन मनमोहक दृश्यहरू, जुन ल्यान्डस्केपहरू हेरेर अगाडि जाँदैछु,
हिमाल छाँदाको सपनासँगै पहाड बोल्छ,
अब भनेर साध्य छैन। ल हेर्नुहोस्, वाह कति खुल्छ हेर्नु अब, या वाह।
सुन्छ
ल हेर्नुहोस्,
तराईको आँखामा यो असर रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
लु वाह।
हामी ठ्याक्कै अब बिस्तारै फोटो खिच्दै भिडियो खिच्दै आउँदाखेरि अब हामी चाहिँ यहाँ ठ्याक्कै 1.5 घन्टा लाग्यो ल हामीलाई यो रिवानमा पुग्न। हामीभन्दा अगाडि 3जना चाहिँ आइसकेको रहेछ है, यहाँ देखेको छु। अलि अप्ठ्यारो छ ल, बिस्तारै जाने चाहिँ चिप्लेला भन्ने पनि डर, बिस्तारै जानु पर्यो। खोइ कहाँ हो, यहाँ रहेछ, यहाँ हो। यहाँबाट औ हिँड्यो हिँड्यो हिँड्यो। ल ल पछाडि सुरज है ल। आ कस्तो रमाइलो है, ब्याकग्राउन्ड हेर्नु त। आम्बो ल ल रिवान लोवर क्यान्जिङ री 4400 meter। ल ल यहाँ चाहिँ अब बिहानको ब्रेकफास्ट पनि खाइरहेको रहेछ ल। यही हो आमा
Beautiful.
क्या आनन्द यार, स्वर्ग त यही होला।
Snow makes it so much cooler. Yeah, it does. We wanted to leave at 5, but then we went back to bed for another hour. But we were ready. Yeah. And the guy wasn't sure if it was cold. Then we saw you on the mountain, so we. Oh, really? Yeah. On Dutch. Jullie ook? Oh, yeah.
हामी क्यान्जिङ री R1 4400 metre माथिबाट यो मनमोहक अब दृश्यहरू अब यो भिडियोमा क्याप्चर गर्दैछु ल। आमामा यहाँ तल छ अब क्यान्जिङ गुम्बा, यो होटेलहरू भयो।
Oh,
ए यो खोजबाट चाहिँ हामी आउने हो, यो खोजबाट आइयो। यो अगाडिको यो चाहिँ लाङटाङ लिरुङ, लाङटाङ हिमाल यो भयो। अब यहाँबाट अर्को छ यो ग्लेसियर, यो चाहिँ ग्लेसियर, यो ग्लेसियर यहाँबाट यो चाहिँ ग्लेसियर भयो। अब हामी चाहिँ अब यो R1 लोवरमा छौँ भने माथि क्यान्जिङ अप्पर चाहिँ माथि छ। यो अप्पर चाहिँ बाटोमा स्नो हिउँ छ। अब हिउँ पग्लनुभन्दा अगाडि झर्नुपर्छ, नभए चिप्लिन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामी अप्परमा चाहिँ जाँदैनौँ, यहाँबाटै फर्किन्छौँ। लु अगाडि ऊ त्यहाँ छ। यो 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 चाहिँ चिरखुरी हो यो। त्यो चाहिँ 5000 मिटरको लेभलमा छ। ल यहाँ छ यो फ्ल्याग।
Okay.
रिबाट तल झर्दैछु। अब घडीमा चाहिँ 8 बज्यो। तलबाट चाहिँ क्यान्जिङ गुम्बाबाट 6 बजे चढेको, यहाँ बिस्तारै फोटो भिडियो खिच्दै 7:30 7:30 बजे चाहिँ यहाँ क्यान्जिङ रिमा पुग्यो। अब आधी घन्टा जति यहाँ फोटो खिच्यो, भिडियो खिच्यो। अब चाहिँ हामी अब तल झर्न लाग्छौँ। अब घडीमा 8 बज्यो। ल तल झऱ्यौँ है बिस्तारै। अब अलि चिप्लेला जस्तो छ। साथी एकजना तल झरिसकेछ बिस्तारै।
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको छाती, तराईको गोदा झुन्डेकै छाती। मनमा हिम्मत सासमा पहाड, तराईले दिएछ यो संस्कृतिको प्यार। एकै रङ हो एकै मिठी बोली, आशीर्वाद नेपालीमा झरेर होली। ट्राभलर यो यात्रा सजिलो। नेपाली हो हाम्रो पहिचान मेरो, हमालाई उच्च तारैले थाम्छ। नेपाली यो देश गहनाको ज्योति चम्छ। हात्तीको कदम छप्पर धरतीले लेखेको, धुन नेपाली हाम्रै संस्कृतिसँगै छ बसेको।
ल यहाँबाट तल झर्दैछौँ। यो
यात्रा यो अन्य देशमा छ सम्झनाको छ,
यता छ क्यान्जिङ
गममा
यो री अप्पर।
शिर उच्च गर्ने क्षमता।
अनि अब हामी यहाँबाट तल झर्दैछौँ।
ट्राभल यो यात्रा सजिलो। ट्राभल यो यात्रा सजिलो।
ल क्यान्जिङ यो भ्यालीको यो होटेलहरू यो अहिले बादल भनौँ कि हुस्सु भनौँ आउन थालेछ। ल यस्तो छ। अब आउनेहरूले चाहिँ अघि जस्तो क्लियर भ्यू चाहिँ देख्दैन। अब हामी चाहिँ लक्की पऱ्यो, जस लकले हामीलाई चाहिँ साथ दिइरहेछ। ल ल हेर्नुहोस् तल झर्दैछ।
हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो
झरेको अब हामी अब क्यान्जिङ रिबाट क्यान्जिङ गुम्बाबाट देखिने ठाउँमा हामी पुग्यौँ।
तराईको आँखामा यो आशा रमाइलो, याउतै नेपाली यो दुनियाँमा।
ल अब तेर्सो तेर्सो जाने हो। अब त चिप्लो हुने ठाउँ त त्यस्तो छैन। ल तल चाहिँ क्यान्जिङ गुम्बाको यो होटेलहरू पनि देखिसक्यो। ल झर्दैछौँ। झरेको लगभग 20 मिनट भयो झरेको। ल झऱ्यौँ है, झरौँ गचौँ गचौँ गचौँ।
हामीहरू त होटेलमा पुग्न लाग्यो। ल झन्डै पौने घन्टा जति लाग्यो तल झर्नलाई। लगभग 8 बजे माथिबाट झरेको, अहिले चाहिँ घडीमा 8:45 भएछ। आज त हामीलाई लकले त धेरै नै साथ दियो। अबै ल अहिले जानेहरूलाई चाहिँ गाह्रै पर्छ ल। अब के गर्ने अब भएन, अब जाने मात्र होला, केही देख्दैन होला। ल हाम्रो एकजना साथी त त्यहाँ बसिसकेछ, पाउने ठिक्कै लाग्यो। ल पुग्यो। ल पौने घन्टामा तल झऱ्यो। ल हाम्रो तीर्थ महाराज। कस्तो भयो? ठिक मुला बा। ल यस्तै हो अब के गर्ने। जे होस् जुन उद्देश्यले आएको हो, जे होस् हामीलाई लकले साथ दिएको छ। अब हामीले त यो लाङटाङको जुन ट्रेकिङ हो एकदम टुर चाहिँ एकदमै रमाइलो, हामीले त सफल भएको मान्नु पर्यो। ल यस्तो हेर्नु भनेको ल अहिले गयो भने त मान्छेले के हेर्ने होला, के पनि हेर्दैन ल। हामी चाहिँ लकी ल, अब के देख्छ ल, अब देख्छ अब ल सबै ढ्याम्म भइसक्यो। फर्किँदैछौँ है हामी। ल अब धेरै त फर्केको त धेरै भिडियोहरू लिन्न होला म। यो एक्सपेन्सन ब्रिज भएको भएर मात्र हो। यो चाहिँ खास क्यान्जिङ गुम्बा पुग्नुभन्दा अगाडिको ब्रिज हो। यो ब्रिज पुगेपछि क्यान्जिङ गुम्बा पुग्यो बराबरै होला। ल अस्ति जाँदाखेरि 3 घन्टा जति लागेको थियो, आज फर्किँदाखेरि चाहिँ क्यान्जिङ गुम्बाबाट लाङटाङसम्म चाहिँ 1.25 घन्टा। ल देखियो। ल यो चाहिँ लाङटाङ भ्याली। हिजो चाहिँ अस्ति चाहिँ देखेन, हुस्सु आएर 4 बजेतिर पुगेको थियो, 4:15 बजे। आज चाहिँ फर्किँदैछ।
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टोको पहाडको छाती, तराईको गोडा झुन्डेकै छाती।
क्या पारेर पार बनाइरहेको ल। आम्मामा है, हामीले त भ्यूमा हेर्दा ल हेर्नुहोस्, यो ल्यान्डस्लाइड एरिया भनेछ। यहाँबाट यो भर्याङ काठको। ल हेर्नुहोस् तल। आम्मामामा,
हिजो पहिला छ
आज रातिको पानीले गर्दा होला होइन? अब
अलिक छाती सिक्का हाल्यो भने मलाई भन्छ ल।
हिजो हामी यो बाटो चाहिँ गएको थियो अस्तिको दिन। अहिले सबै हिजो राति पानी पऱ्यो भएर सबै बगाएर आएको रहेछ। अनि यो चाहिँ नयाँ, यो दाईहरूले नयाँ बाटो चाहिँ बनाएर रहेछ यताबाट। ल यस दाईहरूलाई धेरै धेरै धन्यवाद छ, यस बाटो चाहिँ बनाएछ। ल हेर्नु त, यो बाटो बनाएको छ यहाँबाट। यो पनि नयाँ हो, यहाँ नयाँ हो। यो दाइहरूलाई धेरै धेरै धन्यवाद। ल
है माथिबाट
होला। अन्न ढुव, अघि ढुव। यो फल चाहिँ धेरै नै छ, खानु हुन्छ कि हुँदैन थाहा छैन। झुप्पै छ।
हिमाल छाँदाको सपनासँगै पहाड बोल्छ, सुन्छ यो आवाज। तराईको आँखामा यो रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
यो लाङटाङको ड्याम हो। यो 20 मेगावाटको प्रोजेक्ट चाहिँ माथिबाट